आर्थिक वर्ष 2081-82 को कारोबारको लेखा परीक्षणलाई व्यवस्थित र गुणस्तरीय बनाउन जोखिममा आधारित रही स्वीकृत गरिएको वार्षिक लेखा परीक्षण योजना 2082 बमोजिम लेखा परीक्षण सम्पन्न गरिएको छ। लेखा परीक्षणको प्रथम चरण 82 श्रावणको तेस्रो हप्तादेखि संयुक्त लेखा परीक्षण गरिएको थियो भने दोस्रो र तेस्रो चरण दसैँ तिहार पछाडिबाट हामीले विभागगत र विशिष्टीकृत लेखा परीक्षण टोलीबाट सम्पन्न गरिएको छ। नेपालको संविधान, लेखा परीक्षण ऐन 2075 र अन्य प्रचलित कानुनको अधीनमा रही अन्तर्राष्ट्रिय असल अभ्यास बमोजिम स्वीकृत नेपाल लेखा परीक्षण मान अनुसार यस अवधिमा 5526 निकाय कार्यालयको लेखा परीक्षण सम्पन्न भएको छ। सो मध्ये 4675 कार्यालयको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको छ। गत साल 5759 कार्यालयमध्ये 3702 कार्यालयहरूको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको थियो। यस अवधिमा कार्यालयको जनशक्ति र कानुन बमोजिम प्रमाण पत्र प्राप्त पेसागत लेखा परीक्षकहरू नियुक्त गरी 38वटा पूर्ण सरकारी स्वामित्व भएको सङ्गठित संस्थाको 47 आर्थिक वर्षको र सङ्घीय कानुनद्वारा तोकिएका 6 संस्थाको 7 आर्थिक वर्षको लेखा परीक्षण भएको छ। नेपालको संविधान र लेखा परीक्षण ऐन 75 को प्रावधान अनुसार अनुरूप परामर्श उपलब्ध गराई नियुक्त लेखा परीक्षकबाट 40वटा अधिकांश सरकारी स्वामित्व भएको सङ्गठित संस्थाहरूको 46 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरी पेश भएको लेखा परीक्षण प्रतिवेदनका बेहोरा सम्बन्धमा सम्बन्धित संस्थालाई आवश्यक निर्देशन दिएको छ। यस प्रतिवेदन तयार गर्न कार्यालयबाट 3 चरणमा लेखा परीक्षणको लागि खटिएको टोलीबाट प्राप्त बेहोरा, सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव, तिनै तहका सरकारका पदाधिकारीहरूसँगको छलफल र अन्तर्क्रिया र समकक्षी पुनरावलोकन समेत प्रतिवेदनले दिएको सुझावहरूलाई मध्यनजर गरिएको छ। 3050 सङ्घीय मन्त्रालय र निकायको 29 खर्ब 17 अर्ब 95 करोड, 1124 प्रदेश मन्त्रालय तथा निकायको 3 खर्ब 20 अर्ब 30 करोड र 721 स्थानीय तहको 11 खर्ब 9 अर्ब 52 करोड, 777 समिति र अन्य संस्थाको 4 खर्ब 47 अर्ब 77 करोड र सङ्गठित र सङ्घीय कानुनद्वारा तोकिएका 44 संस्थाको 54 आर्थिक वर्षको 46 खर्ब 88 अर्ब 96 करोड समेत रु 94 खर्ब 84 अर्ब 50 करोडको लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय लेखा परीक्षणको अतिरिक्त 15 विषयको कार्यमूलक लेखा परीक्षण, 1 विषयको वातावरणीय लेखा परीक्षण र 1 विषयको विशेष लेखा परीक्षण गरिएको छ। सङ्घीय मन्त्रालयतर्फ विनियोजन खर्चतर्फ 10 खर्ब 93 अर्ब 94 करोड, राजस्वतर्फ 15 खर्ब 2 अर्ब 74 करोड, धरोहरीतर्फ 83 अर्ब 49 करोड र अन्य कारोबारतर्फ 2 खर्ब 37 अर्ब 78 करोड गरेर 29 खर्ब 17 अर्ब 95 करोडको चाहिँ लेखा परीक्षण भएको छ। त्यसै गरी प्रदेश मन्त्रालय र निकायतर्फ 7 प्रदेशमा अघि नै पनि मैले भनिसकेको छु, 3 खर्ब 30 अर्ब 30 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। स्थानीय तहतर्फ चाहिँ यो वर्ष 4 महानगरपालिका, 10 उपमहानगरपालिका, 261 नगरपालिका, 446 गाउँपालिका गरी जम्मा 721 स्थानीय तहको 11 खर्ब 9 अर्ब 52 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। यो वर्ष एक स्थानीय तहले लेखा परीक्षण गरेको छैन भने 31वटा स्थानीय तहको चाहिँ यो भदौ 23-24 को आन्दोलनको क्रममा आन्दोलनमा कागजपत्रहरू भवन समेत जलेको हुँदा लेखा परीक्षण गराउन नसकेको बेहोरा महालेखा परीक्षक कार्यालयलाई उपलब्ध गराएपछि हामीले लेखा परीक्षण गरेका छैनौँ। समिति र अन्य संस्थातर्फ 577 समिति जसमा 133 प्रदेश समेतको छ, 4 खर्ब 27 अर्ब 77 करोडको लेखा परीक्षण गरिएको छ।
सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका यो वर्ष 44 सङ्गठित संस्थाको अघि नै पनि मैले वाचन गरिसकेको छ, यसमा फेरि म दोहोऱ्याउन चाहिनँ। आयोजना हिसाबतर्फ नेपाल सरकार र दात्री निकायबीच भएको सम्झौता अनुसार सञ्चालित विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र अन्य दात्री निकायतर्फ 49 आयोजनाको आयोजना हिसाब प्रमाणित गरी राय सहितको लेखा परीक्षण प्रतिवेदन उपलब्ध गराइएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको अतिरिक्त सार्क र बिमस्टेकको लेखा परीक्षण परराष्ट्र मन्त्रालयको अनुरोधमा सार्कको दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सहयोग सङ्गठन सार्कको श्रीलङ्का र पाकिस्तानमा रहेको क्षेत्रीय र बङ्गलादेशको सचिवालय अन्तर्गत यहाँका कर्मचारीहरू लेखा परीक्षणमा सहभागी हुनुभएको थियो, पठाइएको थियो। त्यसै गरी बिमस्टेक सचिवालयको पनि 16-17 को लेखा परीक्षण गर्न म्यानमार र श्रीलङ्का सहितको संयुक्त टोलीमा यस कार्यालयका कर्मचारीहरू समेत खटाइएको थियो। अब लेखा परीक्षण मुलुकमा 82 भाद्र 23 र 24 मा भएको आन्दोलन र घटनाका कारण मैले अघि स्थानीय तहहरूको भनेका थिएँ। स्थानीय तहहरू 31 सहित 179 निकाय र कार्यालयको श्रेष्ठता पेश नभएको, जसको चाहिँ 1 खर्ब 47 अर्ब 89 करोड 70 लाखको लेखा परीक्षण गरिएको छैन। अब बेरुजु हामीले लेखा परीक्षण गर्दा प्रारम्भिक रूपमा देखिएका सुरुमा देखिएको चाहिँ बेरुजु 95 अर्ब 27 करोड 8 लाख मध्येमा प्रतिवेदन प्रारम्भिक लेखा परीक्षण प्रतिवेदन उपलब्ध गराए पछाडि सम्बन्धित निकायले पेश गरेको प्रमाण र प्रतिक्रियाबाट 7 अर्ब 17 करोड 97 लाख सम्परीक्षण भएको थियो। अनि त्यस पछाडि 88 अर्ब 9 करोड 11 लाख बेरुजु बाँकी रहेको छ यो आर्थिक वर्षको चाहिँ। त्यसमा जम्मा हामीले सुरुमा लेख्दा 2,05,973वटा दफाहरू लेखेका थियौँ। प्रतिक्रियाबाट सम्परीक्षण हुँदा 18,059 दफाहरूको फर्चोट भएर जम्मा बाँकी रहेको 1,87,914वटा दफाहरूकोमा बाँकी छ। बेरुजुको वर्गीकरणमा असुल गर्नुपर्ने तर्फ अघि जति चाहिँ 88 अर्ब 9 करोड 11 लाख मध्येमा चाहिँ 37.06% असुल उपर गर्नुपर्ने र नियमित गर्नुपर्ने, त्यसमा 4 क्याटेगोरी छ। अनियमित भएको, प्रमाण कागज पेश नभएको, जिम्मेवारी नसारेको 0%, शोध भर्ना नलिएको 0.16% गरेर अनियमित गर्नुपर्ने 57.06%, पेस्कीमा चाहिँ म्याद नआएको पेस्की संलग्न छैन, म्याद नआएको पेस्की मात्रै छ, यसमा 5.88% रहेको छ। प्रतिशतको आधारमा हेर्ने हो भने सबैभन्दा बढी चाहिँ 57.06% नियमित गर्नुपर्ने बेरुजु रहेको छ। अब लेखा परीक्षण अङ्कको आधारमा बेरुजुको प्रतिशत चाहिँ सरकारगत रूपमा हेर्ने हो भने सङ्घीय मन्त्रालय र निकायतर्फ 1.83%, प्रदेश मन्त्रालय र निकायतर्फ 1.63%, स्थानीय तहतर्फ 1.72%, जसमा चाहिँ हाम्रो गत विगतको प्रतिवेदनलाई हेर्दाखेरि चाहिँ स्थानीय तहको चाहिँ 2% भन्दा बढी थियो समग्रमा गत विगतको आर्थिक वर्षहरूमा। यो पटक 2% भन्दा कम औसतमा चाहिँ झरेको देखिन्छ। समिति र अन्य संस्था प्रदेशका 133 समेतको चाहिँ समग्रमा 2.31% बेरुजु देखिएको छ। अब अद्यावधिक बेरुजुको सम्बन्धमा यो वर्षको बेरुजु बाहेक अघिल्लो सालसम्मको बेरुजु जम्मा 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख रहेकोमा यो पल्ट समायोजन र सम्परीक्षण हुँदाखेरि जम्मा सम्परीक्षण चाहिँ यो पटक 63 अर्ब 12 करोड 95 लाख चाहिँ गत विगतको बेरुजु चाहिँ सम्परीक्षण भएको छ र 66 खर्ब 70 अर्ब 6 खर्ब 67 अर्ब 8 करोड 11 लाख रुपियाँमा यो पल्टको 88 अर्ब 9 करोड 11 लाख थपेर चाहिँ अहिलेसम्मको क्युमुलेटिभ अद्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख पुगेको छ। त्यो बेरुजु को कुरा भयो। अर्को कारबाही टुङ्गो लगाउनु पर्ने यहाँ 5 प्रकारका चाहिँ अब बजेटहरू रहेका छन्। त्यसमा लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोध भर्ना लिन बाँकी वैदेशिक अनुदान, शोध भर्ना लिन बाँकी वैदेशिक ऋण र जमानत बसिदिएको भाखा नागेको ऋणको भाखा नागेको सावा ब्याज गरेर 7 खर्ब 87 अर्ब 86 करोड 3 लाख चाहिँ कारवाही टुङ्गो लगाउनु पर्ने रकम देखिन्छ लेखा परीक्षणबाट। अब प्रदेश सङ्घीय सरकारी मन्त्रालयहरूको र निकायहरूको चाहिँ टप 10 मा पर्ने बेरुजु प्रतिशत हाम्रो चाहिँ अब त्यो सारांशमा चाहिँ अब प्रतिवेदन सारांशमा चाहिँ उपलब्ध हुनेछ। त्यस पछाडि हामीले बेरुजु फर्चोटको कुरा पनि मैले भनिसकेको छु। अब यो वर्षको बेरुजु पनि प्रदेशतर्फ चाहिँ यो वर्षको बेरुजु समग्रमा लेखा परीक्षण अङ्कको उसमा मैले प्रतिशत मात्रै यहाँ वाचन गर्न चाहन्छु। 7वटा प्रदेशको मधेसको कोशीको 1.12%, मधेसको 3.77%, बागमतीको 0.83%, गण्डकीको 1.44%, लुम्बिनीको 1.27%, कर्णालीको 2.08% र सुदूरपश्चिमको 1.53% रहेको छ। अब अद्यावधिक बेरुजु पनि मैले भनिसकेको छु। स्थानीय तहतर्फको पनि धेरैजसो बेरुजुका कुराहरू गरिसकेको छु। लेखा परीक्षणको प्रभाव अब हाम्रो दाबी महालेखा परीक्षक माननीय महालेखा परीक्षकज्यू र हाम्रो कार्यालयको दाबी चाहिँ के छ भन्दाखेरि यो वर्षको लेखा परीक्षणको क्रममा प्रारम्भिक प्रतिवेदन पठाएपछि र विगतको बेरुजु सम्परीक्षणबाट 14 अर्ब 63 करोड 26 लाख 99 हजार रुपियाँ चाहिँ असुल उपर भएको छ सम्बन्धित खाताहरूमा। यो चाहिँ अब त्यसमध्येमा चाहिँ असुल उपर गत विगतको चाहिँ 13 अर्ब 15 करोड 10 लाख रुपियाँ छ। यो चाहिँ अब लेखा परीक्षण नियमित रूपमा र सम्परीक्षण गर्दाखेरिको चाहिँ अब असुल उपर भएको हो भन्ने चाहिँ हाम्रो दाबी हो। अन्त्यमा लेखा परीक्षणको दृष्टिमा यो हाम्रो प्रतिवेदनमा चाहिँ गत विगतमा चाहिँ लेखा परीक्षणको दृष्टिमा उत्तरदायित्वको सम्बन्धमा शासकीय प्रबन्ध, अर्थतन्त्र, सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक सम्पत्ति व्यवस्थापन, विकास व्यवस्थापन, सूचना प्रविधि, सार्वजनिक प्रशासन र सुशासन गरी 8 समूहमा यो बेरुजुसँग सम्बन्धित समूहलाई चाहिँ अब वर्गीकृत गरेर चाहिँ सुझावहरू पेश गरिएको छ। सो अनुसार चाहिँ भविष्यमा के गर्नुपर्छ भनेर हाम्रो 63औं वार्षिक प्रतिवेदन माननीय महालेखा परीक्षकज्यूको 63औं वार्षिक प्रतिवेदनमा सुझाव दिएको छ। विस्तृत व्यहोराहरू चाहिँ हाम्रो प्रतिवेदनहरूमा चाहिँ हेर्नुहुनेछ। यति भनेर मैले यो संक्षिप्त जानकारी यहीँ अन्त्य गर्न चाहन्छु।